Nepal.
पुर्यायो, मलाई हो जिन्दगीले कहाँ पुर्यायो। हो जता हेरे काँडै काँडा, टेक्ने ठाउँ छैन, पराईको बाँच्न अब मलाई मन छैन। पिरतीको घाम पानीले एक्लो रुवायो, आफैसँग बिछोडेर एक्लो बनायो। मलाई हो जिन्दगीले कहाँ पुर्यायो, मलाई हो जिन्दगीले कहाँ पुर्यायो।
अरे बाप रे बाप, अब अर्को अझै सुन्ने पुरै छैन।
कस्तो दामी।
एउटा सुन्नै पर्छ।
यति मिठो स्वर, यो त जन्मैदेखि लिएर आएको जस्तो लाग्यो नि बाबुले त।
आमा कस्तो
यो फुच्चेको आवाज र त्यो उसको एउटै छैन त।
खुबी क्या, खुबी
कस्तो म्याच्योर जस्तो
के अरे
कस्तो क्या,
नि है।
यो फुच्चेको आवाज र उसको के एउटा भर्खर यङ गायक छ नि त्यो हो, त्यो सेम छैन त,
यी आँखामा तिमी छौ। बाबु तिमीलाई
भोलि त
त्यो छ क्या,
यी आँखामा तिमी।
एकदम ठुलो कलाकार हुने स्थिति
ए त्यही गाउन लाउन त।
जो छ क्या त्यो फुच्चेको आवाज र होइन त।
त्यो दाइ छ नि नाइ नभन्नु ल टुको यी आँखामा तिमी छौ।
ल हो, त्यो
ल ल।
अर्को गाना है, मलाई
अर्को ल गाइदिनु।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
फोन नम्बर दिनु होला है गायकहरू माथि माथि।
देखाउन पोत गरो, देखाउन पोत गरो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
आमा, के हो बाबु तिमी त?
बाफ्रे, होइन अछाम त बिर्सिनै नसकिने भयो त।
मलाई त आज आएर खुसी लाग्यो।
बेगेन्द्र बाबु तिमीले त गर्नु गर्यो,
अँ, कस्तो म्याच्योर सानो बच्चा।
भविष्य त ब्राइट देख्छु है म, एकदम चम्किलो देख्छु।
ल बरु नपढाउनु अब गाई पढाउने।
फोन नम्बर लेखिदेऊ रे अनि।
मलाई फोन नम्बर दिन्छु बाबु, म भोलि पर्सि है।
अङ्कल आन्टी।
तिमी अहिले कति?
हस्, गाउनुहोस्।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
अनि अर्को गाउँछु भन्नुभएको थियो नि।
निकै।
बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
अनि अन्तिममा आफ्नो गीत पनि सुन्छौँ दुईटा हामी छोटो छोटो।
छोटो छोटो।
मेरी आमा शीर्षकको पहिला नि।
हस् हस्।
आमा तिमीले जन्म दियौ, संसार देखायौ र हो, आमा तिमीले जन्म दियौ, संसार देखायौ र यहाँसम्म पुगेको छु, हिँड्न सिकायौ र सुर्खेत आएको छु, अछामबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु। सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने, सुर्खेत आइरहने।
Thank you. हस्, thank you.
एक गीत छुट्यो नि त आफ्नो,
ए पहिलो भेटमा
ए,
पहिलो भेटमै बस्यो किन यति धेरै प्रीतहरू, यी ओठले गाउन थाले सधैँ तिम्रा गीतहरू, गीतहरू गीतहरू गीतहरू, प्रीतहरू प्रीतहरू प्रीतहरू, गीतहरू हो प्रीतहरू।
यो चाहिँ आफ्नो गीत है, अघि योभन्दा अगाडि गाउनुभएको र यो चाहिँ है। ल बेस्ट अफ लक हजुरलाई।
आफ्नै गीत हो यो।
लाइक उहाँले आफैले गाउनुभएको, आफ्नै सङ्गीत आफ्नै।
नमस्कार सम्पूर्णलाई, म बालगायक बेगेन्द्रको तर्फबाट र त्यसै गरी क्यामेरामा हुनुहुन्छ अङ्कल कमल बहादुर बुढा। र आज पनि म तपाईँलाई सदा मनोरञ्जन दिनुको लागि उपस्थित भएको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुनेछ र म गीत सुरु गर्न गइरहेको छु। हे आमा नेपाल तिमीलाई संसारकै राम्री बनाउला, 2 कोटी जना मिलेर सुसार गर्दै जाउँला, सुपुत्र जना मिलेर देशको सेवा गरौँला, उन्नति पदमा र प्रगति बेउ छरौँला। हे आमा नेपाल तिमीलाई संसारकै राम्री बनाउला। र त्यसै गरी म अर्को गीत पनि गाउन गइरहेको छु जुन आदरणीय दाई प्रशान्त तामाङले गाउनुभएको छ।
परदेशी फिल्मको गीत है,
हजुर, परदेशी फिल्मको गीत।
जुन विदेशमा जानुभएको छ दाजुभाइहरूलाई चाहिँ धेरै मन पराउनु भएको थियो यो गीतलाई।
हजुर, बिछोडोको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो भन्ने गीत म तपाईँहरूलाई गाउन गइरहेको छु, सुनाउन गइरहेको छु। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, मरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
कति?
हस्, गाउनुहोस्।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
अनि परदेशीको गाउँछु भन्नुभएको थियो नि।
निकै।
बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
अनि अन्तिममा आफ्नो गीत पनि सुन्छौँ दुईटा हामी, छोटो छोटो।
मिठो। छोटो छोटो।
मेरी आमा शीर्षकको पहिला नि।
हस् हस्।
आमा तिमीले जन्म दियौ, संसार देखायौ र हो, आमा तिमीले जन्म दियौ, संसार देखायौ र यहाँसम्म पुगेको छु, हिँड्न सिकायौ र यहाँसम्म पुगेको छु, हिँड्न सिकायौ र।
एउटा लोकगीत गाउनुहोस् न ल।
अछामबाट म सुर्खेत आएको छु, अछामबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु। सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने, सुर्खेत आइरहने।
हस्, thank you. हस्, thank you.
एक गीत छुट्यो नि त आफ्नो।
ए पहिलो भेटमा
ए,
पहिलो भेटमै बस्यो किन यति धेरै प्रीतहरू, यी ओठले गाउन थाले सधैँ तिम्रा गीतहरू, गीतहरू गीतहरू गीतहरू, प्रीतहरू प्रीतहरू प्रीतहरू, गीतहरू हो प्रीतहरू।
यो चाहिँ आफ्नो गीत है, अघि योभन्दा अगाडि गाउनुभएको र यो चाहिँ है। ल हस्, बेस्ट अफ लक हजुरलाई।
आफ्नै गीत हो यो।
लाइक उहाँले आफैले गाउनुभएको, आफ्नै सङ्गीत आफ्नै।
नमस्कार सम्पूर्णलाई, म बालगायक बेगेन्द्रको तर्फबाट र त्यसै गरी क्यामेरामा हुनुहुन्छ अङ्कल कमल बहादुर बुढा। र आज पनि म तपाईँलाई सदा मनोरञ्जन दिनुको लागि उपस्थित भएको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुनेछ र म गीत सुरु गर्न गइरहेको छु।
अर्को गाना है, मलाई फोन नम्बर दिनु होला है गायकहरू।
तिमी छौ यो मनमा, तिमी छौ यी आँखामा, तिमी छौ यो मनमा, तिमी छौ। देखाउन बोध गरौँ, देखाउन बोध गरौँ, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर
भयो त।
त मलाई त आज आएर खुसी लाग्यो।
बेगेन्द्र बाबु तिमीले त गर्नु गर्यो,
कस्तो म्याच्योर सानो बच्चा।
भविष्य त ब्राइट देख्छु है म, एकदम चम्किलो देख्छु।
ल बरु नपढाउनु, अब गायक बनाउने। फोन नम्बर लेखिदेऊ रे अनि अङ्कललाई नम्बर।
मलाई फोन नम्बर दिन्छु बाबु, म भोलि पर्सि है तिमी अहिले।
पुर्यायो मलाई हो जिन्दगीले कहाँ पुर्यायो। हो जता हेरे काँडै काँडा टेक्ने ठाउँ छैन, पराईको बाँच्न अब मलाई मन छैन। पिरतीको घाम पानीले एक्लो रुवायो, आफैसँग बिछोडेर एक्लो बनायो। मलाई हो जिन्दगीले कहाँ पुर्यायो, मलाई हो जिन्दगीले कहाँ पुर्यायो।
अरे बाप रे बाप, अब अर्को अझै सुन्ने पुरै छैन।
कस्तो दामी।
एउटा सुन्नै पर्छ।
यति मिठो स्वर, यो त जन्मैदेखि लिएर आएको जस्तो लाग्यो नि बाबुले त।
आमा कस्तो त्यो
यो फुच्चेको आवाज र त्यो उसको एउटै छैन त।
खुबी क्या, खुबी खुबी
कस्तो म्याच्योर जस्तो
के अरे
कस्तो क्या।
नि है।
यो फुच्चेको आवाज र उसको के एउटा भर्खर यङ गायक छ नि त्यो हो, त्यो सेम छैन त,
ती आँखामा तिमी छौ। बाबु तिमीलाई
भोलि त
त्यो छ क्या,
ती आँखामा ए त्यही गाउन लाउँ न
एकदम ठुलो कलाकार हुने स्थिति
जो छ क्या त्यो फुच्चेको आवाज होइन त।
त। त्यो दाइ छ नि